ल साथीहरू, आज पनि मैले चाहिँ यो टोटो सम्बन्धी नै भिडियो लिएर आएको छु है। मलाई धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, कसरी नम्बर मिलाउनुहुन्छ, तपाईँले भनेको नम्बर चाहिँ कसरी पर्छ भनेर। यो चाहिँ म तपाईँहरूलाई आज लेखेर पनि देखाइदिन्छु। कति साथीहरूले त्यहाँ कमेन्ट गरेर चाहिँ बुझ्न सकिनँ, यो 70% र 30% चाहिँ कस्तो हो भनेर भन्नुभएको छ। म यो भिडियो बनाउँदै जान्छु। भिडियोमा म तपाईँलाई स्क्रिनमा बिचमा चाहिँ त्यो 70% र 30%को बारेमा भिडियो पनि राख्छु होइन। अनि यो भिडियो बनाउँदा चाहिँ विशेष कुरा धेरै महत्त्वपूर्ण कुराहरू पनि छ। नम्बर कतिले चाहिँ के भन्नुभएको छ भने लक हो, लक छ भने चाहिँ जस्तोमा नि पर्छ भन्नुभएको छ। तर लक छ भन्दैमा त्यो के भन्छ, डोकोमा दुध धुँदाखेरि त डोकोमा अडिँदैन नि होइन, लक छ भन्दैमा। तर एउटा टेक्निक पनि चाहिन्छ नम्बर काट्नको लागि। अनि सबैजनाले फेरि त्यो टेक्निक पनि सिकाइदिनु, कसरी काट्ने हो त, कसरी नम्बर मिलाउने, 3 वर्ष 4 वर्ष भयो काटेको परेको छैन भन्नुभएको छ। अनि विशेष एउटा ट्रिक छ है, ट्रिक पनि सिकाउँछु म तपाईँलाई। मैले यो बिर्सिन्छ भनेर मैले चाहिँ तपाईँहरूलाई एउटा एउटा गरेर एउटा दुईवटा तिन चारवटा ट्रिक लगाउने तरिका, अनि नम्बर कसरी सर्च गर्ने है, अनि कतिखेर काट्ने नम्बर भन्ने बारेमा, अनि नम्बर कसरी चाहिँ मिलाउने अगाडि पछाडि भन्ने बारेमा चाहिँ मैले तपाईँलाई एउटा कुरो त्यो भयो। अर्को भनेको चाहिँ गल्तीको पनि छ क्या, यसमा नगर्नुपर्ने कामहरू पनि छन्। कति चारवटा त कामको टोटो काटेर कति मान्छे जेल पनि जान्छ क्या, यो गलत तरिकाले काट्यो भने। यसको बारेमा पनि मैले टोटल भिडियो चाहिँ बनाउँछु। विशेष गरेर पहिला सुरु नम्बर तपाईँहरूले मलाई नम्बर दिनुहोस्, नम्बर पठाउनुहोस्, नम्बर काट्छु भन्नुभएको छ नि, यो चाहिँ यस्तो हुन्छ, तपाईँ हरेक व्यक्तिको एउटा एउटा लकी नम्बर हुन्छ क्या। तपाईँहरूले हेरिरहनु भएको छ नि भिडियो, तपाईँहरू आफूमा एउटा एउटा आफ्नो एउटा गडा अनुसारको आफ्नो डेट बर्थ अनुसार चाहिँ एउटा लकी नम्बर त आफ्नै हुन्छ क्या। त्यो नम्बरलाई चाहिँ सधैँ हामीले त्यो काट्ने नम्बरमा 3टा नम्बर अरू छान्नुभयो भने एउटा नम्बर तपाईँको लकी नम्बर त्यसमा हाल्ने, त्यो तरिका छ एउटा तरिका। अनि त्यो लकी नम्बर कसरी थाहा पाउने त भन्ने बारेमा मैले योभन्दा अगाडि त्यो बिहान टिकटक लाइभमा पनि भनेको थिएँ। अनि कति साथीहरू आउनु भएको छ भने साथीहरूलाई थाहा पनि हुनसक्छ। अब ट्रिक लगाउने तरिका चाहिँ कस्तो छ भने, पहिला सुरु तपाईँले नम्बर सर्च गर्नुपर्छ क्या। तपाईँले काट्नुहुने नम्बरलाई सर्च गर्ने पहिला सुरु त्यो एपमा जाने, एपको सुरुमा चाहिँ तल त्यो जुन सर्च बटनमा गएर तपाईँले काट्ने नम्बरलाई सर्च गर्ने। सर्च गरेर कतिले फेरि के भन्नुभएको छ भने एउटै नम्बर महिनामा 3 चोटि 4 चोटि आएको छ भन्नुभएको छ। त्यो पनि हो हुन चाहिँ, तर त्यो कस्तो हो भने हिजै काटेको नम्बर आज त आउँदैन नि। सर्च गर्नुभयो भने थाहा हुन्छ क्या तपाईँको कहिलेको नम्बर रहेछ, जति पुरानो नम्बर छ त्यो आउने धेरै सम्भावना हुन्छ। एउटा नम्बर त्यो भयो। अनि ट्रिक लगाउने चाहिँ अब यो 30% र 70% चाहिँ कस्तो छ भने तपाईँले त्यो टोटल नम्बर भनेको टोटलमा म्याग्नममा जुनैमा काट्नु भने 23वटा हुन्छ है नम्बर टोटल चाहिँ। माथिको फर्स्ट सेकेन्ड थर्ड हुन्छ, स्पेसलमा 10वटा, कन्सोनेन्टमा 10वटा गरेर टोटल 23वटा हुन्छ। 23वटा नम्बरमा चाहिँ 12वटा भन्दा बढी नम्बर चाहिँ अगाडि ठुलो अङ्क भएको हुन्छ है। त्यो चाहिँ तपाईँले ख्याल गर्नु भएको छैन होला। 12वटा भन्दा थोरै चाहिँ त्यो सानो अङ्क अगाडि भएको हुन्छ। यो मैले अङ्क अगाडि ठुलो सानो भन्ने बारे चाहिँ मैले कतिचोटि भिडियो अस्ति भिडियो बनाउँदा पनि तपाईँले बुझ्नु भएन भन्नुभयो। मैले यो मिल्यो भने अहिले म पछाडि भिडियो जोडेर स्क्रिनमा राखिदिन्छु लेखेर है त, तपाईँले त्यो बुझ्नु सक्नुहुन्छ। त्यो चाहिँ अगाडि पछाडि भन्नाले अस्ति पनि भनेको थिएँ, अगाडि 70 लेख्नुभयो भने पछाडि 70 भन्दा सानो अङ्क लेख्ने क्या। त्यो चाहिँ तपाईँ म्याक्सिमम् तपाईँको त्यो सबै नम्बरमा तपाईँले सर्च गरेर हेर्नुभयो भने हुन्छ होइन। अगाडि नम्बर ठुलो पछाडि नम्बर सानो भएको चाहिँ तपाईँको हरेक दिनमा आउने नम्बरको चाहिँ टोटल 23वटामा चाहिँ 12वटाभन्दा बेसीमा चाहिँ अगाडि नम्बर ठुलो भएको पछाडि नम्बर सानो भएको नै आएको छ। त्यो चाहिँ एउटा त्यसरी ख्याल गर्नुपर्छ। जुन नम्बर बेसी आउँछ त्यही त हामीले ख्याल गर्ने हो। त्यही तरिकाले अब फेरि पछाडि मात्रै सानो भएको आउँछ भन्ने चाहिँ होइन, तर 70% जस्तो चाहिँ त्यो आउँछ, 30% जस्तो चाहिँ अगाडि सानो अङ्क भएको आउँछ है। तपाईँको लकी नम्बर छ भने तपाईँले काट्नु जाँदा चाहिँ बिहान भर्सक काट्नुहुन्छ भने 8 बजे नै काट्नुहोस् है त। नम्बर काट्दाखेरि 8 बजे नम्बर काट्नुभयो भने चाहिँ तपाईँको नम्बर सुट आउट भएको हुँदैन। तपाईँको इलिगलमा काट्नुभयो भने चाहिँ तपाईँले जति नम्बर काट्नुभयो भने हुन्छ, तर इलिगल होइन तपाईँले काउन्टरमा गएर काट्नुभयो भने चाहिँ तपाईँको नम्बर सुट आउट पनि भएको हुनसक्छ। त्यो चाहिँ एकदम लिगल हो, इलिगल होइन। तपाईँको जति नम्बर त्यति, जस्तै काउन्टरमा गएर तपाईँले सम्झनु 10-20 नम्बर काट्नुभयो, त्यो नम्बरमाथि सुट आउट लेख्यो भने त्यही नम्बर तपाईँले अर्को ठाउँमा त्यो इलिगलमा काट्नेमा हो भने चाहिँ त्यसले त्यो नम्बर लिन्छ फेरि, त्यो नै इलिगल हो। किन तपाईँले एकचोटि काउन्टरबाट रिटर्न भइसकेको नम्बर फेरि काट्यो भने त्यो इलिगल हुन्छ, त्यो पनि बुझ्नु होला है। अनि अब यसो पनि छ, कति मान्छेलाई चाहिँ लकी सपनामा देखिएको हुन्छ नम्बर भन्छ, त्यो पनि एउटा ठिक हो। पछि मान्छेलाई त सपनामा पनि दिएको हुन्छ नम्बर होइन। अनि लकी नम्बर मिलाउने चाहिँ जस्तै त्यो अघिको मैले तपाईँले भने नि ट्रिक, अगाडि ठुलो पछाडि सानो नम्बर, त्यसभित्रमा तिनवटा नम्बर बनाउनु भयो भने एउटा नम्बर तपाईँको लाइफमा एउटा लकी नम्बर हुन्छ, 1 देखि 9 सम्म हुन्छ है। तपाईँको 0 चाहिँ हुँदैन, तर तपाईँको लकी नम्बर लाइफमा दुईवटा पनि हुँदैन फेरि। जस्तै तपाईँको लकी नम्बर 1 3 होइन, 1 4 छ, त्यो भन्नुभयो भने त्यो पनि गलत हुन्छ। मात्र एकजना व्यक्तिको एउटा मात्र लकी नम्बर हुन्छ है, त्यो नम्बर हुन्छ। अब यस्तो कुरोहरूमा लकी ड्र काट्नु जाँदाखेरि चाहिँ धेरै कुरोको फरक पर्छ क्या। पहिरन हुन्छ नि कपडाहरू, तपाईँको लकी कलर कुन चाहिँ हो त्यो कलर लगाएर जाने, यो सबै कुरा मिलाउन सक्यो भने कोही बेला पर्छ क्या। भाग्यवश हामीले जतासुकै ढुङ्गा हाने जस्तो गरेर त पर्छ भन्ने त होइन, अलिकति हामीले काटिसकेपछि चाहिँ दिमाग लगाएर काट्ने हो नम्बर काटेपछि। त्यो जस्तै एउटा इक्जाम्पल, एउटा चरालाई यो रूपमा चरा बसेको छ, तपाईँले ढुङ्गा हान्नुभयो भने यसलाई आँखा बन्द गरेर हान्नुभयो भने त यसलाई लाग्नु पनि सक्छ, नलाग्नु पनि सक्छ, झुकेर लाग्न सक्छ। तर तपाईँले ताकेरै हान्दाखेरि चाहिँ कोही बेला मिस्टेक हुन्छ, तर कुनै बेला त लाग्छ। किन तपाईँ जुनै भए पनि ताकेर हान्नु पऱ्यो नि होइन। नम्बर पनि त्यही हो, तपाईँको लकी कलर हुन्छ, जस्तै अब आफूले कुन चाहिँ पहिरन लगाएर जाने त्यसमा पनि फरक पर्छ है। अनि यो चाहिँ अब नम्बर काट्ने तरिकाको भयो। अब त गल्ती गर्नु नहुन्छ, हेर्नुहोस् धेरै पैसाको नकाट्नु होला टोटो काट्दा। पहिलो सुरु तपाईँको परेकै छैन भने चाहिँ अहिले नै धेरै खर्च नगर्नुहोस्। एउटा नम्बर 1 रिङ्गेट 2 रिङ्गेट, धेरै भनेको 5 रिङ्गेटसम्म काट्दा ठिकै हुन्छ होइन। अनि त्यसको पऱ्यो भने त्यसको फेरि सँगै राख्ने, अनि फेरि पछाडि अलिक बढाउँदै काट्नुभयो भने चाहिँ पऱ्यो भने चाहिँ त्यसो हो। तर जबसम्म परेको छैन त्यतिन्जेलसम्म चाहिँ थोरै थोरैको मात्रै काटिरहने। जब तपाईँको पर्न थाल्यो अनि मात्रै अलिक धेरै काट्ने, एउटा नम्बर त्यो भयो। अनि काउन्टरमा मात्रै गएर काट्ने हो क्या नम्बर काट्दा, बाहिर नम्बरै नकाट्नुहोस् है। बाहिर नम्बर काट्नु गलत हुन्छ। बाहिर नम्बर काट्यो भने चाहिँ इलिगल हुन्छ क्या। इलिगल भएपछि त तपाईँको धेरै पैसा पऱ्यो भने नदिन पनि सक्छ र तपाईँले माग्न जानु पनि मिल्दैन। हेर्नुहोस् त्यो यस्तो कुनै कुनै ठाउँमा चाहिँ नम्बर काट्यो भने यस्तो एउटा चिट मात्रै दिन्छ क्या, सानो चिटमा आफ्नो नम्बर दिएको हुन्छ। त्यो खालको हो भने चाहिँ त्यो चाहिँ इलिगल मानिन्छ। त्यसमा चाहिँ तपाईँको सम्झ्यो ल 10 रिङ्गेटको काट्नुभयो, 25,000 रिङ्गेट पऱ्यो भने तपाईँलाई त्यो काट्ने मान्छेले दिएन भने तपाईँले चाहिँ पुलिस रिपोर्ट गर्न जानु पनि सक्नुहुन्न। तपाईँ कुनै यहाँ मलेसियामा अरू कहीँ पनि तपाईँको त्यो मेरो नम्बर पऱ्यो र यसले दिएन भनेर तपाईँले माग्ने आधारै हुँदैन क्या, त्यो इलिगल हो। त्यही भएर तपाईँले काट्नुहुन्छ सक्नुहुन्छ भने काउन्टरमै गएर काट्ने, ओरिजिनल नम्बर बोक्ने। अनि अर्को भनेको तपाईँ काट्नु जानुभयो, अरू साथीले काट्नु पठाउनु भयो, फोनभित्र वाट्सएपमा होस् मेसेन्जरमा कुनै पनि मोबाइलभित्र कतिले एपै बोक्दैन, टोटोको एप नै राख्दैन होइन, तर नम्बर कहिले पनि बोक्नुहुन्न। नम्बर बोक्यो भने तपाईँलाई कुनै बेलामा तपाईँसँग सबै कुरा छ, पासपोर्ट छ तपाईँसँग, सबैको कागज पुरा छ, तर पनि तपाईँसँग त्यो टोटोको नम्बर भेटायो भने चाहिँ त्यो पनि इलिगल रूपमा मानिन्छ। त्यही भएर तपाईँले कहिले पनि नम्बर पनि फोनमा तपाईँले नम्बर कुनै कसैको नबोक्नु होला। कतै गएर काट्नुभयो भने त्यो चाहिँ जहाँनिर तपाईँले टोटो काट्नुभयो त्यहाँनिर यस्तो पेपरमा हो भने तपाईँले पेपर त्यहीँ छोड्ने, ओरिजिनल पेपर बोकेर आउने, साथमा पनि त्यस्तो नम्बर बोकेर हिँड्नु हुँदैन। यो खास चाहिँ यो पनि जुवा हो नि त, खास राम्रो काम होइन यो, पनि क्यासिनो जस्तै हो। त्यही भएर यसलाई बाहिरी चाहिँ त्यसरी नम्बर बोकेर फोनतिर नम्बर बोकेर हिँड्न मिल्दैन। अनि अर्को गल्ती भनेको चाहिँ पैसा तिरेर नम्बर किन्नुहुन्छ नि तपाईँहरूले, त्यो पनि एकदम ठुलो गल्ती हो। त्यो चाहिँ पैसा तिरेर नम्बर कहिले पनि किन्नु हुँदैन। किनभने नम्बर जस्तो मैले तपाईँलाई नम्बर दिने भयो भने पनि तपाईँले मलाई विश्वास गर्नुभयो नि, मैले चाहिँ महिलालाई यति यति पैसा दिनुहोस् मैले तपाईँलाई नम्बर दिन्छु भन्यो भने तपाईँले मलाई विश्वास गर्नुहुन्छ, तर मेरो गलत हो नि। किनभने मैले तपाईँलाई दिने नम्बर कन्फर्म मलाई थाहा भए त म आफै काट्थेँ नि। त्यही भएर यो हाम्रो नेपालीमा चाहिँ मैले थाहा भएन है, तर योभन्दा अर्को अरू अरू कन्ट्रीको मान्छेहरूले चाहिँ अहिले नभनौँ, देश चाहिँ यसरी नबताउँ, तर त्यस्तो मान्छेहरूले चाहिँ यो हामी नेपाली साथीहरूलाई कति झुकाइरहेछ। त्यही भएर पैसा तिरेर नम्बर चाहिँ कहिले पनि काट्नु हुँदैन है त। अनि यो पैसा तिरेर नकाट्नु होला, अनि यो पनि भन्न चाहेँ। अनि विशेष गरेर चाहिँ आफ्नो नम्बर चाहिँ आफैले अरूलाई नम्बर मागेर भन्दा पनि तपाईँ आफ्नो पर्सनल आफ्नो लकी नम्बर कुन हो, 1 देखि 9 सम्म हुन्छ, त्यो तपाईँलाई थाहा भएन भने चाहिँ कमेन्ट गर्नुहोला। मैले अब आज तपाईँले भिडियो हेर्नुहुन्छ, यो भिडियो कतिसम्म रहन्छ त्यो मलाई थाहा हुँदैन होइन, तर जस भोलि कति तारिक हो, भोलि चाहिँ त्यो सबै साथीहरूले लकी नम्बर माग्नु भएको छ र मैले त्यो लकी नम्बर दिने भएर लाइभ आउँछ भोलि युट्युबमा नै। यो भिडियो हेर्दै हुनुहुन्छ भन्न चाहेँ त तपाईँ। अनि मैले तपाईँहरूलाई भन्न चाहेको चाहिँ यो नम्बर काट्ने तरिका चाहिँ कस्तो हुन्छ भने जस्तै देख्नुहुन्छ होला त्यताबाट है, उल्टो हुँदैन होला। जस्तै मैले तपाईँलाई अगाडिको नम्बर ठुलो पछाडिको नम्बर सानो भन्नु खोजेको चाहिँ, जस्तै अगाडिको नम्बर 30 काट्नुभयो भने पछाडिको नम्बर 29 है, अगाडिको नम्बर 17 काट्नुभयो भने पछाडिको नम्बर 15। जस्तै यो एउटा, यो चाहिँ तपाईँलाई एउटा देखाएको मात्रै है, अगाडिको नम्बर ठुलो भयो पछाडिको नम्बर सानो भयो, तर भन्नु खोजेको 9 भन्दा त 3 ठुलो हो नि हुन चाहिँ, तर मात्र मैले भन्नु खोजेको चाहिँ यो 30 भन्दा 29 सानो हो, त्यही भएर अगाडिको दुईवटा अङ्क चाहिँ ठुलो राख्नुहोस् भन्नु खोजेको हो। अनि 60 को भन्नुभएको छ है, 60 को चाहिँ कस्तो छ भने 60मा चाहिँ यो टोटोको 60 चाहिँ मैले पनि अहिलेसम्म त्यो दुईवटा तिनवटा मात्रै नम्बर मिलाउन सकेको छु। यसको चाहिँ मैले कति सर्च गरेर पनि मैले दिमागमा लाउन सकिनँ क्या, अब नसकेको कुरा नजानेको कुरा त भन्नु। तर म्याग्नमको चाहिँ के छ भने पहिलो नम्बर जस्तै ल एकचोटिको लागि 10 10 पहिलो नम्बर, दोस्रो नम्बर 20 20, अनि तेस्रो नम्बर 30 30। अब यस्तो यो भयो भने हेर्नु त, पहिलो दोस्रो तेस्रो नम्बर आयो भने जस्तै यो पहिलो नम्बर 10 10 भयो, दोस्रो नम्बर 20 20, यो चाहिँ मैले तपाईँलाई एउटा इक्जाम्पल, तेस्रो नम्बर 30 30 यो भयो भने के हुन्छ, अब यो चाहिँ 60मा तान्छ यही नम्बर होइन त। यो नम्बर कसरी तान्छ भने अगाडिको फर्स्ट प्राइजको पछाडिको नम्बर 10 तान्छ है, अनि दोस्रो सेकेन्ड प्राइजको पनि सेकेन्डको नम्बर तान्छ, थर्ड प्राइजको पनि सेकेन्डको नम्बर तान्छ। भनेको अब कति हुने रहेछ त 60को नम्बर भने चाहिँ 10 20 30 हुने रहेछ है त। अब बुझ्नुभयो तपाईँहरूले? यस्तो तरिकाले चाहिँ म्याग्नमको नम्बर चाहिँ यसरी माथिको जुन फर्स्ट प्राइज छ त्यही प्राइसलाई चाहिँ तल तानेको हुन्छ, त्यो चाहिँ म्याग्नमको नम्बर हुन्छ। 10 20 30 यो चाहिँ माथि फर्स्ट प्राइजमा चाहिँ 10 10 20 20 30 30 आएको छ भने तल तान्दा चाहिँ पछाडि पछाडिको नम्बर, अगाडिको चाहिँ होइन पछाडिको क्या, यो चारवटा अङ्कमा पछाडिको दुईवटा अङ्क हुन्छ नि, त्यो नम्बरलाई तान्ने तल, त्यस्तै तरिकाले चाहिँ तल तानेपछि चाहिँ त्यसलाई नै 60 बनाएको छ म्याग्नमको चाहिँ। म्याग्नमको चाहिँ एक रिङ्गेटको काट्न मिल्दैन, एकभन्दा माथिको मात्रै काट्न मिल्छ है 60 काट्नुभयो भने। अब यसको चाहिँ टोटोको भन्दा अलिक फरक पनि छ नियमहरू। अनि अब कुडाकमा पनि छ है। अब यसमा भन्दै गयो भने धेरै छ। अब यसमा यो लतमा नफस्नु होला, भर्सक नकाट्नुहोस् है, नलाग्नु, थाहा नहुने साथीहरूले यसमा नलागेको झन् राम्रो, सबैभन्दा राम्रो चाहिँ टोटो काट्नु नै नलाग्नु भयो भने सबैभन्दा राम्रो। तर अब तपाईँहरू कहिले कहिले अब सपनातिर देख्नु भएको छ, हौ मेरो आज कस्तो छ लक चेक गर्नु पऱ्यो भनेर काट्नुभयो भने चाहिँ थोरै थोरै 1-2 रिङ्गेट 5 रिङ्गेटसम्म काट्नुभयो भने ठिकै हो। त्योभन्दा धेरै काट्नुभयो भने चाहिँ लत बस्छ, लत बसेपछि फेरि बानी परिसकेपछि चाहिँ गाह्रो पर्छ क्या छुट्नलाई कुनै पनि कुरा। रेगुलर काटिरहनु भएको छ तपाईँले, रेगुलर काटिरहनु भएको छ 2-3 वर्ष भयो, तर एकचोटि नै परेको छैन भने चाहिँ बिचमा एक हप्ता जस्तो ग्याप गर्ने है, एक हप्ता नकाटिदिने क्या त्यसलाई, नम्बरै नकाट्ने, तपाईँ एक हप्ता चाहिँ टोटो काट्नु नै नजाने। अनि त्यस्तो तरिकाले चाहिँ एक हप्ता जस्तो ग्याप बस्नुभयो भने चाहिँ तपाईँको एउटा अब यो गरा सम्बन्धी गराले गर्दाखेरि नपरेको पनि हुनसक्छ होइन। अनि 3-4 जनाको नम्बर तपाईँले बोकेर जानुभएको छ, अनि एकजनाको नम्बर परेन, सायद तिनैजनाको नम्बर परेन भने तपाईँले एकचोटि सबैको नम्बर नलाने, तपाईँ नजाने, नम्बर काट्नु नजाने, 3-4 हप्ता पछाडि बस्ने, फेरि जाने। अनि त्यस्तो भयो भने पनि यसमा चाहिँ पर्न सक्ने सम्भावना हुन्छ। अब यसमा पनि फेरि हेर्नुहोस्, बिग भन्ने पनि छ, स्मल पनि छ है। अब यसमा बिग स्मल यो सबै छ। यसको पैसा पर्ने पनि फरक फरक छ। फर्स्ट प्राइसमा कति साथीले 3500 दिन्छ भनेको छ। त्यो बिगमा काट्यो भने स्मलमा काट्यो भने फरक फरक तरिकाले पैसा पाउँछ। अनि अर्को के पो भन्नुभएको छ भने अर्को चाहिँ आइबक्स भन्ने चाहिँ मैले हिजो अस्ति लाइभमा दिएको नम्बर चाहिँ कस्तो थियो भने यो 1180, यो नम्बर हेर्नुहोस् है त, तपाईँले चेक गर्नुभए पनि हुन्छ है। यो 1180 मैले चाहिँ लाइभमा भनेको थिएँ, 1180 पनि भनेको थिएँ। अर्को भनेको 5388, यो मैले बिहान नम्बर दिएको तपाईँलाई है नम्बर, किनभने म आफैले चाहिँ यो एक रिङ्गेटको काट्यो भने यसलाई 12-12 रुपियाँ पर्छ हेर्नु त, 12-12 रुपियाँ। 12 रुपियाँ किन पर्छ भने यो माथिल्लोमा चाहिँ 1 1 डबल छ नि त, त्यो भएपछि 12। यसको ठाउँमा चाहिँ 1 नभएर 2 भएको भए, यो सिङ्गल नम्बर मात्रै भएको भए यसलाई 24 रुपियाँ पर्थ्यो। तर यो 24 रुपियाँको काट्दा के हुन्छ, अघि पछि जताबाट मिले पनि यो तपाईँको चारवटा नम्बर आयो भने तपाईँको पैसा पर्यो। जुनमा पर्यो त्यति नै पैसा पाउने। स्पेसलमा पर्यो भने 200 नै पाउने हो, कन्सुलेटमा पर्यो भने 60 नै पाउने हो, फर्स्ट प्राइसमा 2500 नै पाउने हो। अब यही नम्बरलाई चाहिँ हेर्नुहोस् है त, यो नम्बर कति आएको छ त हिजो अस्ति हिजो भनेको यही नम्बर 1180को नम्बर चाहिँ 10 ए अब यो माथि 1180 हो, यही नम्बरलाई तल हेऱ्यो भने 1018 छ। हेर्नुहोस्, यो नम्बर भनेको सेकेन्ड प्राइस आएको थियो होइन। अब मैले अन्दाज गरेर तपाईँहरूलाई नम्बर दिने भनेको यसरी दिने हो, काट्नु कसरी काट्ने त्यो तपाईँहरूको विचार। अब यसमा एप पनि धेरै छ होइन, साबा छ, सिङ्गापुर, म्याग्नम, पुरा टोटल 7-8वटा एपमा तपाईँहरूको यो चाहिँ आज यो पर्छ होला भनेर चाहिँ मलाई अन्दाज हुन्छ, मैले त्यो नम्बर दिने हो, तपाईँहरूले दियो भने लाइभमा दिन्छु। अनि यो नम्बर अनि काट्ने चाहिँ केमा काट्ने त्यो तपाईँहरूको विचार हो है। अब मैले यो भन्दा सबैजनाले सोध्नु भएको चाहिँ मैले सायद यतिमा चाहिँ पुऱ्याउनु सकेँ होला। मैले अस्ति त्यो एउटा भिडियो हालेकोले गर्दा सबैजनाले सपोर्ट गरिदिनु भएको छ। अझै पनि बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुभयो भने म तपाईँलाई अझै मजाले जानकारी दिनेछु। अनि भिडियो हेरिदिनु भयो सबैजनालाई thank you है। अब कमेन्ट चाहिँ गर्नु होला, तपाईँलाई जस्तो लाग्छ त्यही हो होइन। मैले भनेको कुराहरूले तपाईँहरू 50जनाले हेरिदिनु भएर तपाईँलाई दुईजनालाई मात्रै काम लाग्यो भने नि मलाई फाइदा क्या। सबै 50जनालाई लाग्छ भन्ने पनि छैन, त्यो हुन्छ भन्ने पनि छैन। तर मेरो आइडियाले तपाईँहरू दुईजनालाई मात्रै पऱ्यो भने पनि त पऱ्यो नि त होइन, किनभने मैले भनेको आइडियाले त पऱ्यो। तपाईँले पनि लाउनु भयो, त्यो आइडिया लाउनु भयो भने चाहिँ फाइदा चाहिँ तपाईँलाई छ नि त, मलाई त केही फाइदा पनि छैन होइन। अब फाइदा छैन भन्दा नि अब मैले भनेको कुरा तपाईँहरूलाई लागेछ भन्ने मात्रै हो। अनि कुनै दिन पऱ्यो भने कमेन्ट लेख्नु होला। अनि साथीहरूले कति चाहिँ के भन्नुभएको छ भने नम्बर मलाई पठाउनु होला, म 50-50 पैसा तपाईँलाई 50 दिन्छु भन्ने त्यस्तो कमेन्टहरू नि आएको छ। मलाई त्यो 50 पर्ने भएदेखि, मलाई पैसा चाहिने भएदेखि म यसरी लाइभमा तपाईँले यस्तो आइडियाहरू दिने पनि थिएन है। त्यही भएर तपाईँले काट्नु होला, धेरै महँगो नकाट्नुहोस्, नम्बरहरू काट्दाखेरि थोरैको काट्नुहोस्, यही भन्न चाहेँ। अनि यो नम्बर अगाडि पछाडिको नम्बर मिलाउने तरिका चाहिँ सकेसम्म चाहिँ अगाडिको अङ्क अलिक ठुलो राख्ने, पछाडिको सानो राख्ने गरेर काट्नुभयो भने नि धेरै पर्ने चान्स हुँदै रहेछ। किनभने हिजोको फर्स्ट प्राइजमा हेर्ने भने पनि 9666 छ नि होइन, 96 66 छ भनेको अगाडिको दुईवटा नम्बर ठुलो छ, पछाडिको दुईवटा नम्बर सानो छ। अब त्यस्तै त्यस्तै भन्नु खोजेको मैले भन्न चाहिँ, तर सबै त्यस्तै आउँछ भन्ने पनि होइन। ल, मैले काट्ने नम्बर त्यसरी हो। अनि लकी नम्बर अरूले दिएको भन्दा पनि तपाईँ आफ्नो जुन आफूसँग जुन बर्थ त्यो उयो छ भने जन्म यो मिति अनुसारले हेऱ्यो भने ठ्याक्कै आफ्नै हुन्छ लकी नम्बर। त्यही भएर लकी नम्बर आफूसँग हुन्छ, अरूलाई मागिरहनु पर्दैन। ल साथीहरू, आजलाई भिडियो यति नै हो। भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो है कमेन्ट गरिदिनु होला। Thank you सबैजनालाई, बाई बाई।